स्वर्गतिर जानुभयो यतापट्टि फेरि सैनिकका छोरा कसले भन्यो, ए बाबु श्रृङ्ग, अगलका जङ्गलमा तिम्रा पिताजी ध्यान गरेर बसेका ठाउँमा तिम्रा पिताका गलामा त मरेको सर्प लगेर माला कुन दुष्टले लगाइदिएको रहेछ भनिकन यो संसार सुन्नको साथ श्रृङ्ग भन्ने ऋषि आफ्ना पिताजी ध्यानमा बसेका अगलको जङ्गलमा नारायण आए दौडे।
त्यो आइडिया लिएर आइदिएको थियो अब। एउटै बाउका सन्तानबाट टिम टुटेछ।
आफ्ना भने पिताका गलामा, आफ्ना पिताका गलामा मरेको सर्प कुन दुष्टले आए लगाइदिएको देख्दाखेरि ऋषि श्रृङ्गलाई रुन थाम्न नसकेर नारायण
रहरला रे।
भोलि ती सैनिकका छोरा श्रृङ्ग भन्दछन् कि आज यो अगलका जङ्गलमा मेरा पिता एकदम मौने ध्यानमा बसेका ठाउँमा आएर कुन दुष्टले यो मरेको सापो भने गलामा माला लगाइदिएछ भनेर आउनका साथै दिन दिन तर्जुन गर्छन् आफ्नो डटेर मऱ्यो भनेर नारायण
मिडिया सहित आइपुग्छ, मिडिया नै आयो। उहाँहरू चाहिँ हामी खिचेर लान्छ भने यो आएको। बोलाइदिनु।
श्राप दिनुभयो। भोलि श्राप दिएर एक दिन पछि गएपछि ती सैनिक भन्ने ऋषिको समाधि खुलेर यसो समाधि खुलेर हेर्दाखेरि आफ्ना छोरा श्रृङ्ग भन्ने ऋषि त नारायण रोइरहेको।
चिच्याउन सक्नुहुन्न नि।
कस्तो मलाई
फेसबुकमा चाहिँ जानुपर्छ।
श्रृङ्ग भन्छन् कि हे पिताजी, तपाईँको यो
किन?
फेसबुक यही इन्स्टामा क्या।
मरेको सर्पको दुष्टले ल्याएर गलामा माला लगाएको त्यसै गरी त्यो ऋषिमुनिले ठग्न सकिनँ।
ओइ म त केही देख्दिनँ त।
आज मैले त्यो दुष्ट जुन चाहिँ हो त्यसलाई आजको 7 दिनभित्रमा तक्षक भन्ने नागले डसेर मर्नुपर्ने
पालै पालो आइरहेको क्या ट्याग।
बिरुवाले कसरी खिचेछ?
मैले त श्राप दिएँ भनिकन आफ्ना छोरा श्रृङ्गलाई भन्दा जब कि ऋषि भने सैनिक भन्छन् कि हे बाबु, मेरा पिता राजा परीक्षित हुन्, तिनलाई श्राप दिनु हे बाबु। नारायण तिमीले
लाइभ होइन, सबले लाइभ दिँदैन।
भन्दाखेरि सैनिक भन्छन् कि हे बाबु, पिता राजा परीक्षित महाराज हुन्, तिनलाई श्राप दिन तिमीले जानेनौ, म दिनु पर्यो।
दिनु न भने त्यसको राजाको दिनुहुन्छ।
अब हामी जस्ता ऋषिले दिएको श्राप उल्लङ्घन हुँदैन, त्यस कारणले अब दूतहरू पठाउनु पर्यो भनिकन दूतहरू पठाए।
के गर्ने?
खोजिकन भन्नुहुन्छ र सैनिक ऋषि लौ राजा परीक्षित महाराजका दरबारमा गएर तपाईँलाई आजको
सुशीला पिटर दिउरी टक्कल।
अँ सेम हो कि
7 दिनमा नागले टर्नु डसेर मर्नुहुन्छ, केही उपाय भए गर्नुहोस् भनिकन समाचार दिएर आउनु भनेर दूतहरूलाई त्यसै मौकामा ऋषि सैनिकले राजा परीक्षित महाराजको दरबारमा नारायण भएका थिए। लाग्नु भएको दूतहरू बुझाउनु भएको गइकन राजा परीक्षित
फेसबुकमा आइछ यस्तो।
उयो।
महाराजका दरबारमा राजा ठुलो राजा परीक्षित महाराजलाई नारायण बोलाउनु।
आउन
जब यस्ता रूपले राजा महाराज परीक्षितले बोलाएर भन्छन् कि हे दूत हो, तिम्रो तिम्रो राजा
हजुर हजुर, हेर न यहीँबाट चाहिँ।
7 मिनट भयो।